Tribhuvan University regular exam 2080 bachelor level 4 years program education B.Ed second year नेपाली कविता काव्य नेपाली शिक्षा 429 माइनर विषयको प्रश्नपत्र, full marks 100, time 3 hours। यो प्रश्नपत्रमा तीनवटा समूहहरू रहेका छन्। समूह कमा 20वटा बहुवैकल्पिक प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 1 रहेको छ भने समूह क को जम्मा पूर्णाङ्क 20 रहेको छ। त्यस्तै गरी समूह खमा 8वटा प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 7 रहेको छ र समूह ख को पूर्णाङ्क 56 रहेको छ। समूह खमा 3वटा अथवा प्रश्नहरू दिएको छ। त्यस्तै गरी समूह गमा 2वटा प्रश्नहरू सोधिएको छ। प्रत्येक प्रश्नको अङ्कभार 12 रहेको छ भने जम्मा समूह ग को अङ्कभार 24 रहेको छ। एउटा अथवा प्रश्न दिएको छ। समूह क सबै प्रश्नहरू अनिवार्य छन्। सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर 1, शब्द र अर्थको मेललाई काव्य मान्ने पूर्वीय आचार्य को हुन्? क दण्डी, ख भामह, ग मामट, घ जगन्नाथ। प्रश्न नम्बर 2, स्वर्ग र देवता कविताको दार्शनिक पक्ष के हो? क जन्म र मृत्यु, ख प्रकृति प्रेम, ग भौतिकवाद, घ मानवतावाद। प्रश्न नम्बर 3, सुलोचना कस्तो महाकाव्य हो? क आदर्शवादी, ख सामाजिक, ग प्रयोगवादी, घ शून्यवादी। प्रश्न नम्बर 4, भौगोलिक सीमा मात्र राष्ट्र होइन, राष्ट्र भन्नु त्यस देशका जनताको भाषा पनि हो भन्ने भाव कुन कवितामा पाइन्छ? क स्वदेशको गौरव, ख असार, ग मान्छे आस्थाको अभिव्यक्ति, घ सान्त्वना। प्रश्न नम्बर 5, कुञ्जिनी खण्डकाव्यको कथानक कुन पृष्ठभूमिमा आधारित छ? क ऐतिहासिक, ख राजनीतिक, ग धार्मिक, घ सामाजिक। प्रश्न नम्बर 6, पूर्वीय चिन्तन अनुसार कुन कुन रसलाई अङ्गी मानिन्छ? क श्रृङ्गार, वीर र करुण, ख श्रृङ्गार, वीर र शान्त, ग वीर, हास्य र रौद्र, घ श्रृङ्गार, वीर र हास्य। प्रश्न नम्बर 7, गजल रचना सकिएको सङ्केत गर्ने अन्तिम शेरलाई के भनिन्छ? क तखल्लुस, ख काफिया, ग मकता, घ रदिफ। प्रश्न नम्बर 8, छोरीलाई मानचित्र पढाउँदा कविताको केन्द्रीय कथ्य के हो? क विश्वबन्धुत्व, ख राष्ट्रियता, ग मानव अस्तित्व, घ भविष्यप्रति अनास्था। प्रश्न नम्बर 9, नेपाली महाकाव्यको माध्यमिक काल मूलत के कुरामा केन्द्रित छ? क अनुवाद र रूपान्तरण, ख मौलिकता, ग भक्तिधारा, घ शृङ्गारिकता। प्रश्न नम्बर 10, लामो कविताको प्रमुख विशेषता केलाई मानिन्छ? क प्रयोगधर्मिता, ख आत्मपरक भावावेग, ग चेतन प्रवाह शैली, घ विश्वजनीन परिवेश। प्रश्न नम्बर 11, असार कविताको विषय सन्दर्भ के हो? क युवाहरूमा विदेशप्रतिको मोह, ख असार महिनाको महिमागान, ग समयचक्रको वर्णन, घ विदेशिनु पर्ने बाध्यता। प्रश्न नम्बर 12, सिमसारको राजदूत लामो कविताको शीर्षकीय सूचना के हो? क पशुपन्छीको संरक्षण, ख पर्यावरणीय संरक्षण, ग पोखरीको संरक्षण, घ मानिसको संरक्षण। प्रश्न नम्बर 13, सन्तको छाता बालखण्ड काव्यको कथावस्तु कस्तो छ? क दन्त्य कथात्मक, ख पौराणिक, ग उपदेशात्मक, घ आध्यात्मिक। प्रश्न नम्बर 14, राजेश्वरी खण्डकाव्यको सन्देश के हो? क नारी स्वतन्त्रताका लागि चेतनाको जरुरी देखिन्छ, ख विपत्तिमा मानिस बढी भयग्रस्त हुन्छन्, ग यस सुन्दर संसारमा मानिस सधैँ बाँच्न चाहन्छन्, घ मानव कल्याणका लागि सबै एकजुट हुनुपर्छ। प्रश्न नम्बर 15, सङ्गठित रूपमा साहित्य सिर्जनामा अग्रसर गराउने नेपाली कवि को हुन्? क मित्रसेन थापा, ख मोतीराम भट्ट, ग दुर्गा मल्ल, घ तारिणी प्रसाद कोइराला। प्रश्न नम्बर 16, ऋतुविचार खण्डकाव्यको सबभन्दा सशक्त पक्ष के हो? क शैली शिल्पगत कौशल, ख पर्यावरणको सूक्ष्म चित्रण, ग ऋतु परिवर्तनको वर्णन, घ मानव जीवनको प्रकृतिमय चित्रण। प्रश्न नम्बर 17, सुलोचना महाकाव्यमा द्वन्द्वको मुख्य केन्द्र के हो? क पारिवारिक बेमेल, ख आस्तिक र नास्तिक, ग सम्पन्नता र विपन्नता, घ मूर्खता र सहनशीलता। प्रश्न नम्बर 18, आधुनिक नेपाली खण्डकाव्यको परिष्कारवादी धाराको विशेषता केलाई मानिन्छ? क।
क. कल्पना र सहज भावुकतामा जोड दिनु, ख. पाठक केन्द्री लेखनको थालनी हुनु, ग. अति यथार्थवादी चिन्तनको प्रस्तुति पाइनु, घ. भाव पक्षमा भन्दा शिल्प पक्षमा बढी ध्यान दिनु। प्रश्न नम्बर 19, कुन काव्यमा वर्गीय विषमताको सजीव चित्रण पाइन्छ? क. शाकुन्तल, ख. सुलोचना, ग. मानव, घ. सिमसारका राजदूत। प्रश्न नम्बर 20, ओखलढुङ्गा कवितामा अभिव्यक्त पक्ष कुन हो? क. मातृभूमिप्रतिको अगाध स्नेह, ख. ओखलढुङ्गाको वर्णन, ग. प्राकृतिक सौन्दर्य, घ. ग्रामीण जनजीवन। समूह ख र समूह ग राम्रोसँग अध्ययन गरी सम्पूर्ण प्रश्नहरूको उत्तर दिनुहोला। बीएड फर्स्ट इयरदेखि बीएड फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1 एमको playlist BEd material and question पेपरमा गई खोज्नुहोला र आफ्नो विषयको प्रश्नपत्र हेरी आफ्नो विषयको तयारी राम्रो गर्नुहोला र इक्जाम राम्रोसँग दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र अन्य कुरा तपाईलाई कुनै कुरा आवश्यक छ भने के आवश्यक छ त्यो कुरा कमेन्टमा लेख्दै जानुहोला। त्यसै अनुसार म भिडियोहरू बनाउँदै जानेछु। धन्यवाद।